गाडीमा अखन राखि रहल छै ओकर परिवारजन सब एलै।
उहाँको शव बाहिर गइराख्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द।
जेएनजीका महान सहिद विजय चौधरीजीको पार्थिविक शरीरलाई यति बेला यहाँ विजय चौधरीजीको पार्थिविक शरीर बोकेर आएको उक्त हेलिप्याड यति बेला ल्यान्डिङ स्थलमा ल्यान्ड भइसकेको छ। अब देख्न सक्नुहुन्छ दर्शकबिन, जेएनजीका महान सहिद लाहान नगर 15 निवासी विजय चौधरीजीको पार्थिविक शरीर बोकेर आएको हेलिप्याड यति बेला देख्न सक्नुहुन्छ। अवतरण स्थलमा अवतरण भइरहेको छ। यो अवतरण हुने क्रममा यहाँहरूलाई यो दृश्य देखाइरहेका छु दर्शकबिन, देख्न सक्नुहुन्छ। यहाँ देखाउँ यहाँहरूलाई, यति बेला अवतरण भइरहेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। अवतरण भइरहेको छ उक्त हेलिप्याड यति बेला अवतरण भइरहेको छ दर्शकबिन, यहाँहरूलाई देखाउँ, देख्न सक्नुहुन्छ। यहाँहरूलाई देखाउँ दर्शकबिन, यति बेला देख्न सक्नुहुन्छ विजय चौधरीजीको शव बोकेर आएका, विजय चौधरीजीको पार्थिविक शरीर बोकेर आएको उक्त हेलिप्याड यति बेला ल्यान्डिङ स्थलमा ल्यान्ड भइसकेको छ, अवतरण भइसकेको छ। र अब केही बेरमै अवतरण भए पछाडि यो पूर्वतर्फ राखिएको उक्त भ्यानमा शहीद विजय चौधरीजीको पार्थिविक शरीरलाई लाहान नगरभरि परिक्रमा गर्ने र अन्त्येष्टि गर्ने यहाँ कार्यक्रम तय गरिएको छ। हामी यहाँहरूलाई देखाइरहेका छौँ दर्शकबिन, यहाँहरूलाई देखाउँ यति बेला अवतरण भइसकेको छ। विजय चौधरीजीको पार्थिविक शरीर बोकेको उक्त नेपाली सेनाको हेलिप्याड यस स्थलमा अवतरण भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ।
यो लाहानको ग्रामीण चौकको फिल्डमा, ड्राई फिल्डमा हामी उपस्थित रहेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ।
यहाँहरूलाई देखाउँ दर्शकबिन, यति बेला यहाँहरूलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ।
र शहीदका परिवारजन अहिले उहाँलाई जिम्मा बुझ्न अगाडि बढिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ तपाईँ।
यो अवस्था छ, जोडले बोल्छ प्रज्वल नि, यो अवस्था देख्न सक्नुहुन्छ दर्शकबिन। यति बेला जेएनजीका शहीद विजय चौधरीजीको पार्थिविक शरीर बोकेर आएको उक्त हेलिप्याड यति बेला यस स्थलमा अवतरण भइसकेको छ र यहाँहरूले देख्न सक्नुहुन्छ उहाँको परिवारजन भर्खरै ओर्लिनु भएको छ भने केही बेरमै यो पूर्वतर्फ राखिएको यस भ्यानमा उहाँको पार्थिविक शरीरलाई राखी लाहान नगरभरि शवयात्रा परिक्रमा गराउने यहाँ कार्यक्रम तय गरिएको छ। यहाँहरूलाई देखाइरहेका छु दर्शकबिन, यो अवस्था देख्न सक्नुहुन्छ। यहाँहरूलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। सबैले हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला। कृपया जतिजनाले देखिरहनु भएको छ सबैले हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला। भर्खरै देख्न सक्नुहुन्छ जेएनजीका महान शहीद विजय चौधरीजीको पार्थिविक शरीरलाई यसतर्फ ल्याइँदैछ। यहाँ देख्न सक्नुहुन्छ उक्त हेलिप्याड अवतरण भएसँगै विजय चौधरीजीको पार्थिविक शरीरलाई यति बेला यसतर्फ ल्याइँदैछ, देख्न सक्नुहुन्छ दर्शकबिन। यो अवस्था छ दर्शकबिन, देख्न सक्नुहुन्छ उहाँको पार्थिविक शरीरलाई राखिएको यस भ्यानतर्फ लगिँदैछ। यहाँ देख्न सक्नुहुन्छ जेएनजीका महान सहिद विजय चौधरीजीको पार्थिविक शरीरलाई यति बेला यहाँ देख्न सक्नुहुन्छ, यहाँ ल्याइएको छ र राखिएको उक्त भ्यानतर्फ बढाइँदैछ दर्शकबिन। विजय चौधरीजीको यो पार्थिविक शरीरलाई यहाँहरूले देख्न सक्नुहुन्छ। सबैले हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला। उहाँको आफन्तजन सुरक्षाकर्मीहरूले उहाँको पार्थिविक शरीरलाई यति बेला बोक्नु भएको छ र यस राखिएको भ्यानतर्फ लगिँदैछ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन।
अहिले लिएर गाडीमा राख्न अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र मृतक शहीद परिवारका परिवारजन अहिले गाडीमा उहाँको शव बाहिर गइराख्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द।
स्वागत छ। केही गाडीमा अखन राखि रहल छै ओकर परिवारजन सब एलै।
अब यहाँबाट निस्किएर लाहान परिक्रमा गर्दै जेनजीका महान सहिद विजय चौधरीजीको जन्मथलो जन्मस्थान लाहान नगर 15 सिमल टोकीमा उहाँको अन्त्येष्टि गरिने हामीलाई प्रारम्भिक जानकारी प्राप्त भएको छ। र यो अवस्था यहाँहरूलाई देखाउँ, यति बेला देख्न सक्नुहुन्छ दर्शकबिन, उहाँको पार्थिव शरीरलाई जेनजीका महान सहिद विजय चौधरीजीको पार्थिव शरीरलाई यति बेला यस भ्यानमा राखिएको छ र यहाँबाट अब केही क्षणमै लाहान नगरको परिक्रमाको निमित्त अगाडि बढ्नेछ। यो अवस्था यहाँहरूलाई देखाइरहेका छौँ दर्शकबिन, देख्न सक्नुहुन्छ। यहाँलाई प्रत्यक्ष रूपमा यहाँहरूलाई देखाइरहेका छौँ र जेनजीका महान शहीद वीर शहीद विजय चौधरीजीको शव लोड गरिएको उक्त भ्यान अब अगाडितर्फ बढिरहेको छ, बढ्ने क्रममा छ। यहाँहरूलाई देखाउँ,